नमस्कार प्रिय साथीहरू, स्वागत छ तपाईहरूलाई यो शुद्ध नेपालीमा अनुवादित पुस्तकमा। यो the richest man in Babylon को नेपाली संस्करण हो, जसलाई सरल र स्पष्ट भाषामा तयार पारेका छौँ। यो पुस्तक प्राचीन ब्याबिलोन सहरका धनी व्यक्तिहरूका कथाहरूबाट भरिएको छ, जसले धन आर्जन गर्ने, बचत गर्ने र जीवन समृद्ध बनाउने सात आधारभूत सिद्धान्तहरू सिकाउँछ। प्रत्येक कथाले तपाईलाई अन्तिमसम्म बाँधेर राख्नेछ, किनकि यी सिद्धान्तहरू आज पनि प्रासंगिक छन्। आवश्यक ठाउँमा नेपाली समाजका उदाहरणहरू पनि जोडिएका छन्। कल्पना गर्नुहोस्, तपाईले यी सिद्धान्तहरू अपनाएर आफ्नो जीवन कसरी उज्ज्वल बनाउन सक्नुहुन्छ। तयार हुनुहोस्, यो यात्रा सुरु हुँदैछ। भाग 1, इतिहासका धनी व्यक्तिहरू। प्राचीन बेबिलोन सहर विश्वको सबैभन्दा समृद्ध र वैभवपूर्ण सहर थियो। यो सहर युफ्रेटिस नदीको किनारमा अवस्थित थियो, जहाँका मन्दिरहरू सुनौलो शिखरले चम्किन्थे। विशाल उद्यानहरू, उज्यालो सडकहरू र भव्य महलहरूले यस सहरलाई राजसी रूप दिएका थिए। तर यो समृद्धि कसरी प्राप्त भयो? ब्याबिलोनका बासिन्दाहरूले आर्जन गरेका रहस्यहरूले नै यस सहरलाई अमर बनाए। यी रहस्यहरू सात आधारभूत सिद्धान्तहरू थिए, जसलाई ब्याबिलोनका धनी व्यापारीहरू, राजाहरू र कारिगरहरूले पालन गरे। यी सिद्धान्तहरू भाग्यमा आधारित होइनन्, बरु मेहनत र विवेकको परिणाम थिए। आज पनि यी सिद्धान्तहरू लागू हुन्छन्। यो पुस्तक ती सात सिद्धान्तहरूका कथाहरूबाट बनेको छ। प्रत्येक कथाले नयाँ प्रेरणा दिन्छ। पढ्न अघि बढ्नुहोस्, किनकि पहिलो कथा नै सबैभन्दा रोचक छ। भाग 2, अर्काड बेबिलोनको सबैभन्दा धनी व्यक्ति। बेबिलोनको सबैभन्दा धनी व्यक्ति को थिए? उनी अर्काड थिए। अर्काड सहरको सबैभन्दा सम्मानित व्यक्ति थिए, जसको समृद्धिको चर्चा सबैले गर्थे। उनी सुनौलो आभूषण धारण गर्थे, विशाल ऊँटका कफिलाहरू सञ्चालन गर्थे र सहरको सबैभन्दा ठूलो आवासमा बस्दथे। तर अर्काडको जीवन सधैँ यस्तो थिएन। उनी पनि एक समय साधारण कारिगर थिए, जसले गरिबीको कष्ट भोगेका थिए। अर्काडको जन्म बेबिलोनको एक सामान्य परिवारमा भएको थियो। बाल्यकालदेखि नै उनी परिश्रमी थिए। उनी चित्रकला र नक्कासीको काम गर्थे, सूर्योदयसँगै काम सुरु गर्थे र सूर्यास्तसम्म जारी राख्थे। तर उनको आयले कहिल्यै हातमा टिक्दैनथ्यो। उनी ऋणको बोझमा डुबेका थिए, परिवारलाई पाल्न कठिनाइ हुन्थ्यो। रातभरि उनी सोच्थे, म किन गरिब छु? अरूहरू कसरी समृद्ध हुन्छन्? कुनै रहस्य त छ नि। एक दिन अर्काडले आफ्नो पुरानो मित्र अल्गामिससँग भेट भए। अल्गामिस अब बेबिलोनको एक प्रमुख व्यापारी थिए। उनले आफ्नो समृद्धिबाट सहरमा महलहरू निर्माण गरेका थिए। अर्काडले दुखी स्वरमा सोधे, मित्र, हामी दुवै सँगै हुर्कियौँ। हामीले सानैदेखि कडा परिश्रम गरेका थियौँ। तर आज तिमी समृद्ध छौ र म गरिब। यो कसरी सम्भव भयो? मलाई पनि समृद्ध बनाउने रहस्य सिकाइदेऊ। अल्गामिस हाँसे र भने, अर्काड, समृद्धि आर्जन गर्ने रहस्य सरल छ, तर यसलाई पालन गर्न कठिन। यो बिउ रोप्ने जस्तै हो, तिमीले पहिले आफूलाई भुक्तानी दिनुपर्छ। प्रत्येक आयबाट 10% बचत गर। त्यसलाई आफ्नो लागि सुरक्षित राख। बाँकीबाट खर्च गर, तर बचतलाई नछु। यो तिम्रो बिउ हो, जसले धेरै गुणा फल्छ। अर्काड आश्चर्यमा परे। उनले सोधे, तर यो कसरी कार्यान्वयन हुन्छ? अल्गामिसले भने, सुरुमा तिमीलाई कष्ट लाग्नेछ। तिमीले नयाँ वस्त्र किन्न छोड्नुपर्छ, साधारण भोजन गर्नुपर्छ। तर यदि तिमीले यो सिद्धान्त पालन गर्यौ भने तिम्रो बचत बढ्नेछ। त्यसपछि दोस्रो रहस्य, बचतलाई विवेकपूर्ण रूपमा लगानी गर। धन भनेको दास हो, यसलाई सही स्थानमा लगानी गर्यौ भने यो तिम्रो पक्षमा काम गर्छ। तर गलत स्थानमा लगानी गर्यौ भने यो तिमीलाई पीडा दिन्छ। अर्काडले यो सल्लाह स्वीकार गरे। उनले आफ्नो आयको 10% बचत गर्न थाले। सुरुमा उनले पुरानो वस्त्र नै लगाए, सस्तो भोजन गरे, तर बचत बढ्दै गयो। केही महिनापछि उनले आफ्नो बचत अल्गामिसलाई सुम्पे, जसले व्यापारमा लगानी गरे। अल्गामिसले ब्याजसहित धन फिर्ता गरे। वर्षौंसम्म लगातार प्रयासपछि अर्काडको बचतले धेरै गुणा वृद्धि भयो। उनले आफ्नो धन राम्रो व्यापारमा लगानी गर्न थाले। उनी आभूषण निर्माणको कार्यशाला सञ्चालन गरे र व्यापार विस्तार गरे। अन्तत अर्काड बेबिलोनको सबैभन्दा धनी व्यक्ति बने। उनले भने, मेरो समृद्धि भाग्य होइन, सिद्धान्तहरूको फल हो। मैले सिकेको यो रहस्य सबैसँग साझा गर्न चाहन्छु। नेपालको सन्दर्भमा चितवनका एक किसानले यो सिद्धान्त पालन गरेर आफ्नो खेतीपातीबाट लाखौं कमाएका छन्।
यदि तपाईले पनि यो अपनाउनुभयो भने तपाईको जीवनमा परिवर्तन आउन सक्छ। कथामा अघि बढ्नु। अर्को भागमा राजाको सभाको वर्णन छ। भाग 3, राजाको सभा र धनका सात सिद्धान्तहरू। अर्काडको समृद्धिको चर्चा ब्याबलोनभरि फैलियो। राजा सर्गुनले एक विशाल सभा आह्वान गरे। राजाले भने, हाम्रो सहर समृद्ध छ, तर हाम्रा प्रजा गरिब छन्। उनीहरू ऋणको जन्जिरमा बाँधिएका छन् र दुखी छन्। उनीहरूलाई समृद्ध बनाउने उपाय के हो? अर्काड, तिमी सहरको धनी व्यक्ति हौ, तिम्रो रहस्य खुलाइदेऊ। अर्काडले सभामा उपस्थित सबैलाई सम्बोधन गरे। उनले भने, महाराज, म गरिबीबाट समृद्धितर्फ यात्रा गरेको छु। यो रहस्य सात सिद्धान्तहरूमा निहित छ। यी सिद्धान्तहरू सरल छन्, तर पालन गर्न कठिन। यदि तपाईहरूले यिनलाई अपनाउनुभयो भने तपाईहरू पनि समृद्ध हुनुहुनेछ। पहिलो सिद्धान्त, आफूलाई भुक्तानी देऊ। प्रत्येक आयबाट 10% बचत गर। यो तिम्रो भविष्यको लागि हो। यदि तिमीले यो गर्न छोड्यौ भने तिम्रो परिश्रमको फल अरूले भोग्नेछ। यो सिद्धान्तले ब्याबलोनका धेरैलाई समृद्ध बनायो। पोखराका एक शिक्षिकाले यो पालन गरेर आफ्नो परिवारको लागि घर र शिक्षा सुनिश्चित गरेकी छन्। तपाई पनि योबाट सुरु गर्नुहोस्। यो सानो कदमले ठूलो परिवर्तन ल्याउँछ। दोस्रो सिद्धान्त, खर्चलाई नियन्त्रणमा राख। आवश्यकता र इच्छालाई अलग गर। आवश्यकता पूरा गर, तर इच्छालाई संयममा राख। यदि खर्च बढ्यो भने बचत समाप्त हुन्छ। बेबिलोनकी एक युवतीले योबाट पाठ सिकेर आफ्नो सपनाको आवास निर्माण गरिन्। काठमाडौँका एक युवाले अनावश्यक वस्तुहरू किन्न छोडेर बचत बढाएका छन्। तेस्रो सिद्धान्त, ऋणबाट मुक्त बन। यदि तिमी ऋणी छौ भने आयको 20% ऋण तिर्न प्रयोग गर। बाँकीबाट जीवन चलाऊ। ऋण भनेको बन्धन हो, यसबाट मुक्त हुनुहोस्। यो सिद्धान्तले ब्याबलोनका ऋणीहरूलाई स्वतन्त्रता दियो। बुटवलका एक व्यवसायीले बैंक ऋण तिरेर मुक्त भएका छन्। यदि तपाईँ ऋणमा हुनुहुन्छ भने यो तपाईँको लागि उपयुक्त छ। चौथो सिद्धान्त, धनलाई वृद्धि देऊ। बचतलाई लगानी गर जसले ब्याज दिन्छ, तर जोखिम नलेऊ, सतर्क रह। अल्गामिसले आफ्नो धन व्यापारमा लगानी गरे। ललितपुरकी एक युवतीले सानो लगानीबाट लाखौं कमाइन्। यो सिद्धान्तले तपाईँको धनलाई गुणन बढाउँछ। पाँचौं सिद्धान्त, अज्ञानताबाट बच। धनको ज्ञान अर्जन गर। सधैँ नयाँ कुरा सिक्दै रह। ग्रन्थ पढ, गुरुबाट सिक। अज्ञानताले धन नष्ट गर्छ। बेबिलोनका युवाहरूले योबाट लाभ लिए। धरानका एक युवाले अनलाइन पाठ्यक्रमबाट सिकेर आफ्नो उद्यम सञ्चालन गर्छन्। ज्ञान बिना धन स्थायी हुँदैन। छैटौं सिद्धान्त, धनलाई प्रवाहित बनाऊ। लगानीलाई पुनः लगानी गर। धन भनेको जल हो, यसलाई प्रवाह देऊ। यो सिद्धान्तले बेबिलोनका व्यापारीहरूलाई विश्वव्यापी बनायो। नेपालका सीमावर्ती व्यापारीहरूले यो अपनाएर व्यापार विस्तार गरेका छन्। सातौं सिद्धान्त, आफ्नो धनको संरक्षण गर। धन चोरहरू र धोखेबाजहरूबाट बचाऊ। सल्लाह ले, तर अन्धविश्वास नगर्नु। यो सिद्धान्तले अर्काडलाई हानिबाट जोगायो। नेपालमा सहकारी घोटालाबाट बच्न यो उपयोगी छ। राजाले अर्काडलाई धन्यवाद दिए। सभापछि ब्याबलोनका बासिन्दाहरूले यी सिद्धान्तहरू अपनाउन थाले। सहर झन समृद्ध भयो। यो कथा तपाईको लागि हो। यी सिद्धान्तहरू आजै लागू गर्नुहोस्। तर पुस्तक समाप्त भएको छैन, अर्को कथा पर्खालहरूको छ। भाग 4, बेबिलोनका पर्खालहरू। ब्याबलोनका विशाल पर्खालहरू विश्वविख्यात थिए। यी पर्खालहरूले सहरलाई शत्रुहरूबाट सुरक्षित राखेका थिए। तर यी पर्खालहरू कसरी निर्माण भए? यो कथा लगानीको शक्तिबारे हो। एक समय राजा सर्गुनले पर्खाल निर्माणको आदेश दिए। लाखौं कारिगरहरूले परिश्रम गरे, ढुङ्गा काटे, इँटाहरू बनाए। तर धन समाप्त भयो। कारिगरहरूले भने, हामी थाक्यौं, तर धन छैन। राजाले धनी व्यक्तिहरूलाई बोलाए। उनीहरूले भने, हामीले बचत गरेका छौँ, अब यो लगानी गर्छौँ। धनीहरूले आफ्नो धन पर्खाल निर्माणमा लगानी गरे। पर्खाल तयार भयो र सहर सुरक्षित रह्यो। यी धनीहरूले भने, हाम्रो लगानीले सहरलाई बचायो र हामीलाई पनि लाभ भयो। यो कथा बचत र लगानीको महत्त्व सिकाउँछ। नेपालमा 2072 कोलम भूकम्पपछि सहकारीहरूबाट धन जुटाएर पुनर्निर्माण गरियो। यदि सबैले बचत गरेका भए प्रक्रिया छिटो हुन्थ्यो। यो कथा तपाईलाई प्रेरित गर्छ, लगानी भनेको भविष्य हो। पढ्न अघि बढाउनुहोस्। अर्को कथा बन्दीहरूको छ। भाग 5, दुई बन्दीहरूको भाग्य। बेबिलोनमा दुई मित्र बानुस र कोब्बी थिए। उनीहरू ऋण तिर्न नसकेर बन्दी बनेका थिए।
राजाले भने, तिमीहरूले परिश्रम गरेर ऋण चुक्ता गर्नुपर्छ। बानुस र कोब्बीले काम गर्न थाले। उनीहरूले सहरको सेवा गरे, तर आयको 20% ऋण तिर्न प्रयोग गरे। बाँकीबाट जीवन चलाए। सुरुमा उनीहरू कष्टमा थिए, तर सिद्धान्त पालन गरेपछि उनीहरू मुक्त भए। बानुसले भने, परिश्रम र बचतले हामीलाई स्वतन्त्र बनायो। अब हामी समृद्ध बन्नेछौँ। कोब्बीले पनि व्यापार सुरु गरे। यो कथा ऋणबाट मुक्त हुने मार्गदर्शन दिन्छ। नेपालका वैदेशिक रोजगारमा जाने मात्राहरूले बचत गरेर फर्केर घर बनाएका छन्। यदि तपाईँ वैदेशिक रोजगारीमा हुनुहुन्छ भने यो तपाईँको लागि हो। अर्को कथा प्रेमको छ। भाग 6, सिस्ट्रोको भाग्य। बेबिलोनकी सुन्दरी सिस्ट्रो एक समृद्ध परिवारकी थिइन्। उनको प्रेमीले समृद्धि आर्जन गर्नुपर्छ भन्ने सोच्यो। उनले अर्काबाट सिके, बचत र लगानी गरे। अन्तत ऊ समृद्ध भयो र सिस्ट्रोसँग विवाह बाँधे। सिस्ट्रोले भने, प्रेमको लागि धन आवश्यक छ, तर धन सही मार्गबाट आर्जन गर्नुपर्छ। यो कथा प्रेम र समृद्धिको सन्तुलन सिकाउँछ। नेपालको हेटौडामा एक जोडीले परिश्रमबाट समृद्धि कमाएर सुखी जीवन जिरहेका छन्। यो कथा तपाईँको प्रेमजीवनलाई प्रेरणा दिन्छ। भाग 7, धनी व्यापारीको सल्लाह। एक धनी व्यापारी कल्बीले भने, व्यापार जोखिमपूर्ण छ, तर ज्ञानले जित्न सकिन्छ। राम्रो सल्लाह लेऊ र लगानी गर। उनले ऊँटका कफिलाहरू सञ्चालन गरेर समृद्ध भए। ब्याबलोनका व्यापारीहरूले योबाट सिके। नेपालका सीमावर्ती व्यापारीहरूले यो अपनाएर व्यापार विस्तार गरेका छन्। यदि तपाईँ व्यापारी हुनुहुन्छ भने यो तपाईँको लागि उपयोगी छ। यो कथा तपाईँको व्यवसायलाई मजबुत बनाउँछ। अर्को कथा महिलाको छ। भाग 8, विधवाको कथा। बेबिलोनकी एक विधवाले समृद्धि आर्जन गरिन्। उनले भनिन्, महिलाहरू पनि समृद्ध हुन सक्छन्, बचत र लगानीबाट। उनले आफ्नो धन विवेकपूर्ण ठाउँमा लगानी गरिन्। नेपालको सिन्धुपाल्चोककी एक महिलाले उन व्यापारबाट लाखौं कमाइन्। यो तपाईँ हाम्रा आमा दिदीबहिनीहरूको लागि प्रेरणा हो। भाग 9, किसानको कथा। बेबिलोनका एक किसानले बिउ रोपेर समृद्धि कमाए। उनले भने, परिश्रम र बचतले खेतीलाई सुनौलो बनायो। नेपालका तराईका किसानहरूले आधुनिक कृषिबाट समृद्धि प्राप्त गरेका छन्। यो तपाईँको परिश्रमलाई प्रोत्साहन दिन्छ। भाग 10, कलाकारको कथा। एक कलाकारले आफ्नो कला बेचेर समृद्ध भयो। उनले भने, प्रतिभालाई धनमा रूपान्तरण गर्न सकिन्छ। नेपालका थाङ्का चित्रकारहरूले योबाट लाभ लिएका छन्। यो तपाईँको प्रतिभालाई जागृत गर्छ। भाग 11, क्लाइडसको कथा, दासत्वबाट स्वतन्त्रता। अन्तिम कथा क्लाइडसको हो। उदास थियो, तर परिश्रम र सिद्धान्तहरूबाट मुक्त भयो। उनले भने, कुनै पनि बन्धन तोड्न सकिन्छ। नेपालका मजदुरहरूको लागि यो प्रेरणादायी छ। अन्त्यमा धनका साथ सिद्धान्तहरूको सार। प्रिय पाठकहरू, यो पुस्तक समाप्त भयो। समृद्धि भाग्य होइन, सिद्धान्तहरू हो। यी सात सिद्धान्तहरू पालन गर्नुहोस्। 1. आफूलाई भुक्तानी देऊ, 10% बचत गर। 2. खर्च नियन्त्रण गर। 3. ऋणबाट मुक्त बन। 4. धनलाई वृद्धि देऊ, लगानी। 5. अज्ञानताबाट बच, ज्ञान आर्जन गर। 6. धनलाई प्रवाहित बनाऊ। 7. धनको संरक्षण गर। बेबिलोनको धनी मान्छे को ज्ञानलाई आत्मसात गरेर तपाईँ पनि आर्थिक स्वतन्त्रता प्राप्त गर्न सक्नुहुन्छ। यसको अडियोबुक संस्करण सुन्न युट्युब र फेसबुकमा बेबिलोनको धनी मान्छे नेपाली अडियोबुक भनेर सर्च गर्नुहोस् वा युट्युब र फेसबुकमा आइपिओ केन्द्र च्यानल र पेजलाई फलो गर्नुहोस्। धन्यवाद।